अब हामी तुरुन्तै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। समय ढिलो हुन गएकोमा आयोजक र सञ्चालकको तर्फबाट म क्षमा प्रकट गर्न चाहन्छु। अब हामी कार्यक्रम सुरु गर्ने सङ्घारमा आइपुगेका छौँ। स्वागत गर्न चाहन्छु।
मेरो हालत एउटै भयो त के हो त्यस्तो।
गइरहेका छौँ। यसअघि मैले बताए जस्तै समयमा देर हुने गएकोमा पुनः हामी क्षमा प्रार्थी हुँदै अब हामी।
वार्षिकोत्सव समारोहका अध्यक्ष तथा यो अस्पताल विकास समितिका सभापति राजकुमार राजभण्डारीज्यू, आज यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित मेरो क्याबिनेटमा रहनुभएका एकजना एनर्जेटिक र डाइनामिक नेता तथा स्वास्थ्य मन्त्री गगन थापाज्यू, जो नेपाली कङ्ग्रेसको पनि एकजना युवा नेता हुनुहुन्छ, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, मान्य सदस्यहरू, भरतपुर महानगरपालिकाका प्रमुख जिल्ला अधिकारी र अन्य कर्मचारीहरू, विशेष यहाँ मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू, नेम्सका उपकुलपतिजी र सबै डाक्टर साहेब र स्वास्थ्यकर्मी साथीहरू र यो समारोहमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने धेरै कुरा बाँकी रहे जस्तो लागेको छैन। राजनीतिक दलका प्रतिनिधिहरूले बोलिसकेपछि र अनि पछि विजय सुवेदीजी र भर्खरै गगन थापाजीले बोलिसकेपछि मैले भन्नुपर्ने धेरै कुरा गइसकेको लागेको छ। म पूर्व स्वास्थ्य मन्त्री गगन थापाजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वको सरकारको बेलामा, उहाँ स्वास्थ्य मन्त्री भएको बेलामा के कस्ता काम गर्ने हामीले जमर्को गर्यौं, के कति प्रगति गर्न सक्यौं, के कति सकेनौं भन्ने कुरा बडो इमान्दारी साथ उहाँले यहाँहरू सबैको अगाडि राखिसक्नु भएको छ। यस अर्थमा म उहाँलाई धन्यवाद दिन चाहन्छु र अन्य सबै साथीहरू जसले भरतपुर अस्पतालको विकासको निम्ति योगदान गर्नुभएको छ सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मैले धेरै भन्नु छैन। मैले प्रधानमन्त्रीको रूपमा र गगन थापाजीले स्वास्थ्य मन्त्रीको रूपमा यो क्षेत्रमा हामीले के गर्ने कोसिस गर्यौं, हामीले विरासतमा के पायौं र हामी स्वास्थ्यको क्षेत्रमा हामी के गर्न चाहन्छौँ भन्ने कुरा एउटा उदाहरण भरतपुर अस्पताल पनि हो। आज मैले यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा चारवटा चिजको उद्घाटन गरेँ। मैले एकातिर अक्सिजन यही निर्माण गर्ने र अस्पतालको निम्ति एउटा राम्रो आर्थिक बचत पनि गर्ने र स्वास्थ्यको निम्ति पनि भवन जसको पनि यहाँ आवश्यकता थियो त्यसको पनि उद्घाटन गर्ने अवसर प्राप्त भयो। र अनि त्यसपछि के प्राप्त भयो? सिटी स्क्यानको पनि उद्घाटन गर्ने अवसर प्राप्त भयो। मैले अक्सिजनदेखि लिएर सिटी स्क्यानसम्म आइपुग्दा मलाई खुसी के लाग्यो भने त्यो म प्रधानमन्त्री भएको बेलामा र गगनजी स्वास्थ्य मन्त्री भएको बेलामा हामीले गरेको सहयोगबाट यी सबै बनेका रहेछन् र मैले प्रत्येक पटक गगनजी कता हुनुहुन्छ अगाडि आउनुहोस् भनेर भनि नै राखेँ। यो एउटा सुखद संयोग जस्तो मलाई महसुस भएको छ। म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बिल्कुल सही तरिकाले अतिथिहरूलाई निम्त्याउनु भएको छ र हामीले त्यसरी नै यो उद्घाटन गर्ने अवसर प्राप्त गरेका छौँ।
मलाई यो हस्पिटलभित्र प्रवेश गर्दा म 2022 साल सम्झिन्छु। 2022 साल, 2022 सालमा पहिलो पटक म 11 वर्षको उमेरको हुँदा यो अस्पतालभित्र म औपचारिक ढङ्गले प्रवेश गरेको थिएँ। त्यो दिन के दिन थियो त भने कवि शिरोमणि लेखनाथ पौडेल उपचारको निम्ति भरतपुरको यही अस्पतालमा आउनुभएको थियो र हामी विद्यालयबाट विद्यार्थीहरू कवि शिरोमणि लेखनाथ पौडेललाई हेर्ने र उहाँलाई सम्मान गर्ने भनेर पहिलोचोटि हामी प्रवेश गरेका थियौँ। र कवि शिरोमणि लेखनाथ पौडेल बेडमा हुनुहुन्थ्यो। हामीले गएर नमस्कार गऱ्यौँ, उहाँका केही कुरा हामीले सुन्यौँ पनि। म यो अस्पतालभित्र पस्दा जहिले पनि 22 साल सम्झिन्छु, कवि शिरोमणि लेखनाथ पौडेलको दाढी, कपाल अनि त्यो बेडमा सुतेको चाहिँ पहिलो मलाई सम्झना आउने चाहिँ त्यही हुन्छ। यो अस्पतालमा शिरोमणि लेखनाथ पौडेललाई काठमाडौँमा उपचार गर्न केही समस्या थिएन, उहाँ पोखरामा पनि उपचार गर्न सक्नुहुन्थ्यो, तर उहाँले भरतपुर नै आउने इच्छा जाहेर गर्नुभएको भन्ने कुरा त्यति बेला मैले सुनेको थिएँ। भरतपुर अस्पताल भर्खर भर्खर अगाडि बढेको, राम्रो व्यवस्थापन, राम्रो उपचारको चाहिँ प्रक्रिया छ भनेकै कारणले कवि शिरोमणि यहाँ उपचार गर्न आउनुभएको थियो। 22 सालदेखि अहिलेसम्म आउँदा त झन्डै 52 वर्ष बितिसकेछ। 52 वर्षपछि अहिले यो अस्पतालको नक्सा हेर्दाखेरि चाहिँ हामीले त्यो बिल्कुल नयाँ ठाउँमा यो पुगेको राम्रैसँग महसुस गर्न सक्दछौँ। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो अस्पतालले धेरै उतार चढावहरू भोगेको छ। यहाँ पूर्व अध्यक्षजीहरूले यसका मिठा तिता सबै अनुभवहरू पनि बडो स्पष्टसँग त्यहाँ अभिव्यक्त गरेको छ। संविधानमा उल्लेख गर्ने कुरा एउटा रहेछ, अब त्यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने कुरा अलि फरक कुरा हो। त्यसको निम्ति राजनैतिक नेतृत्व, सबै सचेत नागरिक समाज, सबैको सामूहिक दायित्व हुँदो रहेछ त्यसलाई इमान्दारिता साथ कार्यान्वयन गर्ने। किनकि अन्ततः हामीले विकास निर्माण र समृद्धिको कुराको टार्गेट भनेको मान्छे नै हो। गगनजीले बिल्कुल ठिक भन्नुभएको छ। हाम्रो टार्गेट पूर्वाधार मात्रै होइन, धेरै ठाउँमा पूर्वाधारहरू छन्, ठुल्ठुला बिल्डिङ छन्, ठुल्ठुला इनर्जीका चाहिँ प्रोजेक्टहरू छन्, तर मानिसहरू निकै ठुलो फ्रस्ट्रेसनमा बाँचेका छन्। मानिसहरूको आत्मसम्मान मरेका उदाहरणहरू पनि हामीले विश्वमा धेरै देखेका छौँ। हामीले स्थिरता र समृद्धिको कुरा गर्दा मानिसहरूको आत्मसम्मानको अभिवृद्धिको कुरा हो। हामीले विकासको कुरा गर्दा सामाजिक न्यायसहितको विकासको कुरा हो। प्रत्येक नेपालीले समान हैसियतमा राज्यको तर्फबाट त्यो सुविधा प्राप्त गरून् भन्ने उद्देश्यका साथ हामीले राष्ट्रको सम्पूर्ण सम्पत्तिको 80, 85 र 90% सम्पत्ति उनीहरूको हातमा छ र 80, 85 र 90% मान्छेहरू कुनै न कुनै रूपले विसङ्गति, विकृत र अन्याय, शोषणको शिकार भएका उदाहरण पनि हामीले विश्वमा धेरै देखेका छौँ। त्यसकारण विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा हामी मान्छेको आत्मसम्मान र सबैले शिक्षा र स्वास्थ्यमा समान अवसर प्राप्त गर्ने अवस्थाको खोजी हाम्रो संविधानले त्यतातिर बढी ध्यान केन्द्रित गर्न चाहेको छ। र हामीले अहिले भरतपुर अस्पतालको कुरा गर्दै गर्दा अघि यहाँ आइ नै सक्यो, मैले धेरै भन्नु परेन भन्ने कारण के पनि हो भने गगनजीले धेरै कुरा भनिदिनु भयो। मैले भरतपुर अस्पताल एउटा केन्द्रीय अस्पतालको रूपमा यसलाई अगाडि बढाउने हामीले प्रयास गर्नुपर्नेछ। त्यसको निम्ति के के चाहिँ तयारी गर्नुपर्छ, तयारीमा अगाडि बढौँ भनेर मैले प्रधानमन्त्रीको रूपमा त्यो प्रक्रिया मैले अगाडि बढाएकै थिएँ। तर अहिले जति बेला हामी स्थानीय तहको निर्वाचन गरेका छौँ, प्रादेशिक निर्वाचन गरेका छौँ, सङ्घीय निर्वाचन गरेका छौँ, तिनै तहको सरकार गठन भइ नै सकेको छ भने अहिले कम्तीमा पनि भरतपुर अस्पतालको पहिचान न जिल्ला अस्पताल, न स्थानीय चाहिँ स्वास्थ्य केन्द्र, न अञ्चल अस्पताल, न प्रदेशको, न केन्द्रको जो अवस्था छ हेऱ्यो भने बेड हेऱ्यो भने 600 भन्दा बढी बेडको अस्पताल भइसक्यो। जिल्ला हुनको लागि 50 बेड भए पुग्छ।
तर यसको हैसियत फेरि जिल्ला अस्पताल जस्तो भनिएको छ भन्ने जे कुरा आएको छ, यसको अविलम्ब अन्त्य गर्न जरुरी छ। म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यसलाई कम्तीमा पनि प्रादेशिक अस्पतालको रूपमा यसलाई पहिचान दिलाइनेछ र यसलाई त्यही स्तरमा सबै किसिमले अपग्रेड गर्नेतिर हाम्रो ध्यान जानेछ। होइन, सिटिबिटीसँग सम्बन्धित कुरा मात्रै होइन, यो ओरिजिनल रूपमा जति जमिन यसको भौतिक पूर्वाधार थियो त्यो सबैको बारेमा एकचोटि रिभ्यू गर्नुपर्ने समय आएको छ र म तपाईहरुको अगाडि त्यो रिभ्यू गर्ने विश्वास पनि म तपाईहरुको व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट सक्दो सहयोग हुनेछ त्यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। हामीले स्वास्थ्यको क्षेत्रमा एउटा ठुलो कदम उठाउन जरुरी छ भन्ने महसुस गर्यौं। स्वास्थ्य मन्त्री हुँदा गगनजीले एउटा बिमा सम्बन्धी एउटा विशेष योजना लिएर आउनुभयो। स्वास्थ्य बिमासँग सम्बन्धित आम नेपाली जनताको स्वास्थ्यसँग सरोकार राख्ने बडो दीर्घकालीन र रणनैतिक महत्त्वको त्यो प्रस्ताव थियो। क्याबिनेटबाट त्यो प्रस्ताव पारित गरिएको छ, तर कार्यान्वयनमा अहिले पनि व्यवधान छन्। त्यो प्रस्ताव यहाँ चितवन जिल्लामा एउटा अनुभव के छ भने बिमा सम्बन्धी यहाँको स्वास्थ्य क्षेत्रको निकै सकारात्मक र सफल अनुभव र अनुभूति रहेको छ। त्यसलाई पनि मध्यनजर गर्दै हाम्रै नेतृत्वमा क्याबिनेटबाट पारित गरिएको स्वास्थ्य बिमा सम्बन्धी योजनालाई, त्यो एक खालको ठुलो गुरु योजना पनि हो, आम नेपाली जनताको स्वास्थ्यसँग सरोकार राख्ने राज्यको तर्फबाट गरिने एउटा ठुलो ऐतिहासिक पहल पनि हो। त्यसलाई कार्यान्वयन गरिन पहल गर्ने विश्वास पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु, किनकि त्यसले आम नेपालमा नै स्वास्थ्य क्षेत्रमा एउटा नयाँ परियोजनालाई प्रतिनिधित्व गर्नेछ। मलाई अनौठो लागेको थियो। यो बिचौलियाले ठगेर खाने जुन प्रचलन छ त्यसको अन्त्य गरौँ भनेको थिएँ र अहिले त्यो प्रक्रिया पनि कार्यान्वयनको सन्दर्भमा छ। हामी सबैको सहयोग आवश्यक छ। चितवन जिल्ला स्वास्थ्यको लागि एउटा मेडिकल सिटीको रूपमा विकास हुने सबै पूर्वाधार यहाँ तयार हुँदैछन्। यहाँ सरकारी अस्पतालको रूपमा भरतपुर अस्पताल, प्राइभेट हस्पिटलहरूको विकासको जो प्रक्रिया छ त्यसले चितवन जिल्लालाई एउटा मेडिकल सिटीको रूपमा विकास हुने सबै सम्भावनाहरू प्रचुर रूपमा अगाडि बढेको देखिन्छ। यो एउटा पक्ष हो भने अर्को पक्ष के छ भने चितवन जिल्ला विभिन्न खालका नयाँ नयाँ रोगहरूको राजधानी पनि चितवन जिल्ला नै हुँदै आएको छ र ती रोगहरूको बारेमा अनुसन्धान गर्ने, तिनको निराकरणको विधि पत्ता लगाउने ऐतिहासिक दायित्व पनि चितवनमा काम गर्ने वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरूकै 77 जिल्ला मध्ये यो जिल्ला विशिष्ट छ अनि विकासको दृष्टिकोणले नै असाध्यै राम्रो तीव्र विकासको सम्भावना भएको जिल्ला पनि यही नै छ। चुनौतीको दृष्टिकोणले थुप्रै चुनौतीहरू भएको जिल्ला पनि यही नै छ। अनुसन्धान, रोगको अनुसन्धान गर्ने, नयाँ नयाँ रोगको बारेमा एउटा अनुसन्धान समिति बनाउनु पर्छ भनेर पनि हामीले निर्णय गरेका थियौँ र यहाँ डाक्टर भोजराजको नेतृत्वमा एउटा समिति पनि बनेको थियो। म के चाहन्छु भने चितवन जिल्ला एउटा अनुसन्धान केन्द्र पनि बनोस् र भरतपुर अस्पतालले एउटा विशेष संरचना अन्तर्गत विभिन्न रोगहरूको अनुसन्धान गर्ने र निदान गर्ने उपायको खोजी गर्ने प्रक्रियालाई पनि अगाडि बढाओस्, म त्यो पनि चाहन्छु। र शिक्षा र स्वास्थ्यमा हामीले के गर्छौँ, अहिले हामी विभिन्न खालका विसङ्गति देख्छौँ। स्वास्थ्यको कुरा त यहाँ धेरै रूढी, विसङ्गति, विकृतिहरूले टाउको उठाएको अहिले पनि हामी देख्छौँ। चाहे त्यो बोक्सीको नाममा हुने कुटपिट र हत्याका घटनाहरू हुन् या विभिन्न अरू महिलामाथि हुने ज्यादतीका कुराहरू हुन्, ती कहीँ न कहीँ शिक्षामा वैज्ञानिकताको अभावको कारणले कहीँ न कहीँ अन्धविश्वासलाई प्रश्रय दिने घटनाहरूको चाहिँ अभिवृद्धि हुने गरेको छ। त्यसकारण शिक्षा र स्वास्थ्य भन्ने यस्ता क्षेत्र हुन् जहाँ राज्यले सबभन्दा बढी लगानी गर्नुपर्नेछ, जहाँ राज्यले सबभन्दा बढी ध्यान दिनुपर्नेछ र त्यसले मात्रै हाम्रो विकासको आकाङ्क्षा खालि एउटा भौतिक वस्तुको विकासको आकाङ्क्षा मात्रै होइन, आत्मिक रूपले मानिसको रूपमा एउटा सभ्य मानिस, एउटा सुसंस्कृत मानिस, एउटा वैज्ञानिक मानिस, एउटा आत्मसम्मान सहित बाँच्न सक्ने मानिसको परिकल्पना शिक्षा र स्वास्थ्यमा राज्यको लगानीद्वारा र शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लिने नीति, योजना र कार्यक्रमद्वारा निर्धारित हुने गर्दछ।
हामीले नयाँ युगको कुरा गरेका छौँ। हामीले संविधानमा समाजवादतिरको यात्राको कुरा पनि हामीले गरेका छौँ। समाजवादतिरको यात्रा भनेको वास्तवमा सामाजिक न्यायसहितको एउटा राष्ट्रमा रहने प्रत्येक नागरिकले राज्यको तर्फबाट समान सुविधा र अवसर प्राप्त गर्ने कुराको ग्यारेन्टी, राज्यको तर्फबाट त्यस्तो वातावरण जसले उसको आत्मसम्मान अगाडि बढोस्। मैले धेरैचोटि भन्ने गरेको छु, हामी नेपालीहरू जतिसुकै धनी भए पनि नागरिक छ र ऊ बदमासै छ भने पनि त्यो धनी देशको भएकै नाताले, ऊ विकसित देश हुनुको नाताले उसले बडो सम्मानको साथ त्यो निक्लिने गर्छ। हामी जापानको एउटा नागरिक या स्विजरल्यान्डको एउटा नागरिक या अमेरिकाको नागरिक या बेलायतको नागरिकलाई दिने ट्रिट मैले भन्ने गरेको छु। म प्रधानमन्त्रीको रूपमा केही समय पहिले दुबई जाँदा त्यहाँ थुप्रै व्यवसायी साथीहरू रहेछन्, राम्रो कमाई गरेका रहेछन्। बडो मार्मिक ढङ्गले उनीहरूले भने, कमाई त हाम्रो राम्रै भएको छ, हामीले घर छ, गाडी छ, ब्याङ्क ब्यालेन्स छ, राम्रो कमाई गरेका छौँ, तर हामी नेपाली हौँ। नेपाल भनेपछि यहाँ हेपिन्छ, किनकि नेपाल गरिब छ। नेपाल गरिब भएपछि व्यक्ति धनी भएर खासै अर्थ राख्दो रहेनछ भनेर उनीहरूले मलाई बताए। अहिले हामी सबैले विचार गर्नुपर्ने कुरा छ भने हामीले व्यक्ति होइन राष्ट्रलाई धनी बनाउने, समृद्ध बनाउने, समाजलाई समृद्ध बनाउने र सामाजिक न्यायसहितको विकास सुनिश्चित गर्ने ऐतिहासिक दायित्व तपाईँ हाम्रो काँधमा छ। हामीले नेपालको इतिहासमा के अनुभव गर्यौँ, विगतदेखिको के देखियो भने जति बेला हामी प्रमुख राजनीतिक दल र नागरिक समाज मिलेर एउटा मिसनमा अगाडि बढेका छौँ, हामी जहिले पनि सफल भएका छौँ र ठुल्ठुला कीर्तिमानहरू हामीले कायम गरेका छौँ। जति बेला हामी विभाजित भएका छौँ, हामी जहिले पनि असफल भएका छौँ। चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको कुरा होस्, चाहे त्यो निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे त्यो संविधान निर्माणको प्रक्रियाको कुरा होस्, चाहे त्यो संविधान कार्यान्वयनको प्रक्रियाको कुरा होस्, हामी ठुल्ठुला ऐतिहासिक कार्यहरू सहमति र समझदारीबाटै सम्पन्न गरेका छौँ।